नमस्कार, म सुयोग अधिकारीको तर्फबाट। दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा छु अहिले यति बेला म सुयोग छु। दर्शकवृन्द, आजको व्यवसायमा मैले तपाईँहरूको बीचमा एउटा विशेष जानकारी लिएर उपस्थित भएको छु। यो जानकारी चाहिँ तन्त्रसँग सम्बन्धित छ। त्यसो त दर्शकवृन्द, मैले युट्युब च्यानल तन्त्र ज्योतिषमा विभिन्न समय ज्योतिष, तन्त्र, मन्त्र, यन्त्र, साधना, सिद्धिसँग सम्बन्धित विभिन्न जीवनोपयोगी जानकारी आदि प्रस्तुत गर्दै आइरहेको छु। आशा छ यी सामग्रीहरू तपाईँको जीवनकालमा लाभप्रद साबित हुनेछन्। दर्शकवृन्द, आजको व्यवसायमा चाहिँ मैले एउटा यस्तो जानकारी दिँदैछु जुन जानकारी चाहिँ यदि तपाईँले मैले बताएको विधि विधान चाहिँ गर्नुभयो भने एकचोटि तपाईँले यो विधि विधानको चाहिँ प्रयोग गर्नुहोस्, तपाईँको घरमा कोही कुनै प्रकृतिको खराब ऊर्जा, कोही कुनै चाहिँ आत्मा आदिको प्रवेश हुन सक्दैन है, यसले पूर्ण रूपमा रोक्छ। अब त्यसको लागि चाहिँ तपाईँले के गर्ने त भन्दा तपाईँले सबैभन्दा पहिलो कुरा कृत्तिका नक्षत्र अथवा विशाखा नक्षत्र परेको बेलामा कोही कुनै हात हतियार आदि बनाउन लगाउनुहोस्। अझ विशाखा भन्दा पनि कृत्तिका नक्षत्र परेको बेला अत्यन्तै राम्रो हुन्छ। कृत्तिका नक्षत्र परेको बेला अथवा विशाखा नक्षत्र, यी दुवै नक्षत्रलाई लिन सकिन्छ। सम्भव भएसम्म कृत्तिका नक्षत्र पारेर चाहिँ बनाउनुहोस्। कोही कुनै प्रकृतिको हात हतियार, खुँडा, दाउ, तरवार, हँसिया, चिलेसी, चुलेसी कि चिलेसी के भन्छ होइन, त्यो काट्ने चिज क्या, त्यो अब हाम्रोतिर चाहिँ त्यो अलि धेरै प्रयोग हुँदैन, त्यो भएर नाम पनि त्यति चाहिँ थाहा छैन। चुलेसी कि चिलेसी के भन्छ होइन, त्यो चाहिँ तपाईँको त्यो बनाउँदा पनि हुन्छ, अथवा चाहिँ तपाईँले त्रिशूल बनाउँदा पनि हुन्छ होइन। यदि तपाईँले कृत्तिका नक्षत्र वा विशाखा नक्षत्र परेको बेलामा बार जुनसुकै परोस्, फलामको हतियार बनाएर लिएर आउनुहोस् र त्यसलाई आफ्नो घरमा राख्नुहोस्। जति बेलासम्म त्यो हतियार तपाईँको घरमा छ त्यति बेलासम्म तपाईँको घरभित्र कोही कुनै खराब शक्ति, ऊर्जा आदिको प्रवेश हुँदैन। इभन कोही कसैले तपाईँको घरभित्र खराब आत्मा, कोही कुनै मारण, मोहन, सम्मोहन अथवा कोही कुनै वीर, मसान, पिचास आदि नै तपाईँको घरमा हुल्ने कोसिस गरे तापनि त्यो चिजबाट हमेसा कृत्तिका नक्षत्र एवं विशाखा नक्षत्रमा बनेको हतियारले चाहिँ रक्षा गर्छ। यो कृत्तिका तथा विशाखा नक्षत्रमा हतियार बनाउँदाखेरि चाहिँ यस्तो हतियार बन्छ जुन बाचामा कुनै पनि खराब ऊर्जा शक्तिले बाचामा हार्दछ। त्यो कारणले गर्दा कृत्तिका नक्षत्र र विशाखा नक्षत्रमा बनाइएका हतियारहरू विशेष महत्त्वपूर्ण हुन्छन्। यस्ता हतियार तपाईँले बनाएर आफ्नो घरको कुनै पनि स्थानमा राख्नुहोस्, तपाईँको घर हमेसा सुरक्षित रहन्छ। यदि यही नक्षत्रमा, कृत्तिका नक्षत्रमा पारेर चाहिँ तपाईँले यो कृत्तिका नक्षत्रको बेला चाहिँ एउटा त्रिशूल बनाउनु भयो र त्यो त्रिशूललाई चाहिँ तपाईँले आफ्नो घरभित्र अथवा चाहिँ तपाईँले आफ्नो घरको छतमा कहीँ कतै चाहिँ त्यसलाई अवस्थित गराइदिनु भयो यदि भने तपाईँको घर पूर्ण रूपेण खराब ऊर्जा शक्तिबाट सुरक्षित रहन्छ। जति बेलासम्म त्यो चिज रहन्छ त्यति बेलासम्म तपाईँको घरमा कोही कसैले नजर दोष, टुना मुना, कोही कुनै शक्ति, इभन वीर, मसान र पिचास जस्ता क्षुद्र प्रकृतिका शक्ति आदि समेत तपाईँको घर परिवारमा, विशेष गरी घरभित्र कसैले हुल्न सक्दैन, कसैले पठाउन सक्दैन, कसैले चलाउन सक्दैन। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको यो व्यवसायमा मैले दिएको यो जानकारी तपाईँको लागि विशेष लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिँदै आजको यो व्यवसायबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त, नमस्कार।